हाम्रो देशमा हेर्दाखेरिमा गत वर्ष हामीले क्षयरोग लागेका बिरामीहरू, कन्फर्म भएको बिरामीहरू 40,776 जना बिरामीहरू हामीले पत्ता लगाएर औषधि उपचारमा लगाएका छौँ। 40,776 जना बिरामीहरू पत्ता लगाएका छौँ। तर एउटा इस्टिमेसन अनुसार नेपालमा करिब 68,000 बिरामीहरू प्रति वर्ष छन् भन्ने चाहिँ एउटा ग्लोबल रिपोर्टले चाहिँ त्यो देखाएको छ। त्यो हुँदाखेरिमा हामी अझै पनि करिब करिब 40% जति बिरामीहरू हाम्रो समाजमा लुकेर बसिरहनु भएको भनेर हाम्रो तथ्याङ्कले चाहिँ त्यसरी बोल्छ। त्यसको लागि हामीले त्यो केसहरू पत्ता लगाउनको लागि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। र त्यो इस्टिमेसन अनुसार प्रति वर्ष 16,000 व्यक्तिहरूको मृत्यु क्षयरोगको कारण भएको अनुमान गरिएको छ। त्यस्तै यो ड्रग रेसिस्टेन्स ट्युबरक्लोसिस करिब 3,000 जना जति ड्रग रेसिस्टेन्स टिबी हाम्रो देशमा छ प्रति वर्ष भनिएको छ इस्टिमेसनमा भने हामीले गत साल 756 जना चाहिँ पत्ता लगाएर अनि उपचारमा ल्याएका छौँ। र जति हामीले यो 40,776 जना चाहिँ यो ड्रग सेन्सिटिभ टिबी भन्छौँ हामी, यो टिबीको पहिलो लाइन औषधिले काम गर्ने, तिनीहरू सबैको चाहिँ हामीसँग सफ्टवेयरमा नै उनीहरूको डिटेल इन्फर्मेसन, औषधि खानुभएको, कम्प्लिट भएको सबै रेकर्डहरू चाहिँ हामीसँग कन्फर्म रेकर्डहरू हामीसँग छ। र यसमा पुरुषको सङ्ख्या, जुन क्षयरोगी बिरामीहरूमा पुरुषको सङ्ख्या 61% छ र महिलाको सङ्ख्या 39% छ। र बच्चाहरूको सङ्ख्या चाहिँ यो 14 वर्ष मुनिको बच्चाहरूको सङ्ख्या 8.6% छ।